धेरैलाई यादै होला, एक वर्ष अघि रवि लामिछाने गृहमन्त्री हुँदा उनले सहकारी ठगेका छन् भन्दै उनीमाथि अनुसन्धानको माग गरेर पटक पटक काङ्ग्रेसका नेताहरूले घोक्रो सुकाउँदै संसदमा कुर्लिएका थिए। त्यसरी संसदमा कुर्लिने काङ्ग्रेसका मुख्य दुई नेता थिए विश्वप्रकाश शर्मा र गगन थापा। तर अहिले समय यसरी फेरिएको छ कि पहिले कुर्लने तिनै विश्वप्रकाश र गगन प्रश्नै प्रश्नको घेरामा परेका छन्। कुनै बेला रविको कठालो समातेर सहकारी ठगीका मास्टरमाइन्ड गीतेन्द्र बाबु उर्फ जीबी राई ल्याउन नसकेको भन्ने गगन र विश्वप्रकाशलाई रविको पार्टी रासोपाले अहिले चाहिँ किन नसमातेको भन्दै प्रश्न गरेको छ। काङ्ग्रेस नेतृत्वको गृहमन्त्रीले मन्त्रालय सम्हालेको 10 महिनासम्म पनि जीबी राई पक्राउ नपर्नुको कारण के हो भन्दै सोमबार संसद बैठकमा रासोपा सांसद गणेश पराजुलीले महामन्त्री द्वयलाई प्रश्न गरेका छन्। उनले काङ्ग्रेसका उपसभापति धनराज गुरुङ विरुद्ध उजुरी परेको मितेरी सहकारीको 14 करोडबारे छानबिन हुन्छ कि हुँदैन भनेर पनि संसदमै प्रश्न गरे।
धेरै भएको छैन, करिब 10-11 महिना अगाडिको मात्र कुरा हो। प्रतिपक्षमा रहँदै गर्दा नेपाली कङ्ग्रेसका दुवै महामन्त्रीज्यूले भ्रष्टाचार र ठगी प्रकरण विरुद्ध उठाएका मुद्दा र सोधिएका प्रश्न आज पनि संसदको रेकर्डमा निकालेर हेर्न सकिन्छ। तर आज प्रश्न सोध्ने र जवाब दिनेहरू लोकतन्त्रको न्यूनतम मूल्य मान्यतालाई पनि कुल्चिएर सरकार सञ्चालन प्रक्रियामा हुनुहुन्छ। तपाईँहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको आज 10 महिना बित्दै गर्दा जीबी राई कहिले पक्रा पर्छन् र नेपालमा ल्याइन्छ, जनताले प्रश्न सोध्ने गरेका छन्। तपाईँहरूलाई सञ्चार माध्यममा सुन्नमा आएको छ 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र जीबी राईले आफूले लिएको र तिर्छु भनेको सुन्यो। बाँकी 9 अर्ब 50 करोडको भागीदार को को हुन् भन्ने तथ्यको अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले गाँजेको कारण जीबी राईलाई पक्राउ नगरेका हुन् यिनीहरूले भनेर जनता त हल्ला गर्दैछन् नि। के साँच्चै त्यस्तै हो? म सोध्न चाहन्छु फेरि, तपाईँहरूकै पार्टीका उपसभापति विरुद्ध परेको मितेरी सहकारीको 14 करोड ठगी उजुरीको कारवाही प्रक्रिया कहाँ पुग्यो? कि ठुला दलका नेतालाई कारवाही गर्नु हुँदैन भन्ने छ? उनलाई पनि पक्रिएर अनुसन्धान गर्ने हैसियत राख्न सक्नुहुन्छ कि राजनीतिक प्रतिशोध मात्र साध्ने उद्देश्य हो यहाँहरूको?
रासोपाले सोमबार गोर्खा मिडिया नेटवर्कमाथि छानबिन भए पनि जीबीकै लगानी रहेका अन्य टेलिभिजनमाथि किन छानबिन नहुने भन्दै काङ्ग्रेसलाई प्रश्न गरेको छ। सहकारी प्रकरणको मुद्दा खेपिरहेका रवि र उनका पूर्व बिजनेस पार्टनर छविलाल जोशी सँगै पूर्वपक्षमा थुनामा छन्। तर देशका कैयौं सहकारीको करोडौं अपचलन गरेको आरोप लागेका जीबी राई पक्राउ परेका छैनन्। यस्तोमा अहिले सरकार र प्रहरीको चर्को आलोचना भइरहेको छ। प्रहरीले एक वर्षदेखि प्रयास गर्दा पनि नेपाल बाहिर रहेको भनिएका जीबी राई स्वदेश झिकाउन सकेको छैन। तर यसमा अहिलेको सरकार भन्दा पनि गृहमन्त्री हुँदा रविको भूमिका मुख्य रहेको केही पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
कुनै पहिला दोष त म रविजीलाई दिन्छु, त्यो बेला पनि हामीले भनेको एउटा के हुन्छ भने तपाईँको कुनै पनि विदेशमा भएका अपराधीहरू चाहे त्यो कुनै पनि प्रक्रियाबाट लिएर आउँ, यो पुलिस टु पुलिस कोअपरेसनमा आउँछ कि। र योभन्दा पहिला पनि हामीले के देखेछौँ भने जब यो पुलिस टु पुलिस कोअपरेसनको विषय जब तपाईँको राजनीतिक तहसम्म जान्छ नि, त्यो पछि जहिले पनि बिग्रेको देखेछौँ हामीहरूले। त्यहाँ पनि के भयो भने चाहिँ जब गृहमन्त्रीको तहमा या मन्त्रालयको तहमा गयो नि, त्यो पछि बिग्रेको हो। र अब किन आइरहेछन् त्यो चाहिँ म भन्न सक्ने अवस्थामा छैन, होइन? किनकि के हुनसक्छ भनेपछि ठुला सहकारीका डन नै हुन्, एउटा मात्रै होइन कि थुप्रै सहकारीसँग जोडेका छन्, तिनीसँग जोडिएका काम कारवाहीमा तपाईँको अरू पनि शक्ति केन्द्रका व्यक्तिहरू जोडेका छन् कि होइन, एउटा शङ्का गर्ने ठाउँ त्यो हो नि त। यसको बारेमा त के हो भनेपछि प्रहरीले नै यसको बारेमा प्रश्न गर्न सक्ला। र अर्को मलाई के लाग्छ भने यदि प्रहरीले डिटेल इन्भेस्टिगेसन गर्ने हो, त्यहाँ राजनीतिक कुराहरू हावी नहुने हो भनेपछि अहिले पनि प्रहरीले आफ्नै तहबाट यदि अगाडि बढ्न दियो भने प्रहरीले ल्याउन सक्छ जस्तो अहिले पनि लाग्छ मलाई।
प्रहरीका अनुसार जीबी पक्राउ गर्न एक वर्षदेखि इन्टरपोलसँग सहयोग मागिएको छ, तर उनी अझै पक्राउ परेका छैनन्। जबकि कास्कीको सूर्यदर्शन, चितवनको सहारा, पर्साको सानो पाइला, काठमाडौँको स्वर्णलक्ष्मी र बुटवलको सुप्रिम सहकारीको रकम अपचलनका मुख्य पात्र पनि उनै जीबी राई नै हुन्। तर सहकारीको रकम अपचलनको आरोपमा रवि र छवि जेलमा हुँदा जीबी भने फरार छन् र विडम्बना उनलाई पक्राउ गरेर नेपाल ल्याउन सरकार असफल भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।